राजधानी उपत्यकामा बढ्दो जनघनत्वसँगै फोहोर र प्रदूषण पनि बढ्दै गएको छ। तर पछिल्लो समय फोहोर व्यवस्थापन गर्न महानगरका थुप्रै संघ संस्था सक्रिय बन्न थालेका छन्। कतिपय स्थानहरूमा समूह र क्लब गठन गरिएका छन्। उसो त जथाभावी फोहोर फाल्नेलाई महानगरले जरिवाना तिराउने समेत गरेको छ।
अधिकारको खोजी गर्दा गर्दै अधिकार सँगसँगै दायित्व पनि छ, जिम्मेवारी पनि छ भनेर हामीले सम्झाउनु पर्ने स्थिति आयो। अधिकार हामी सबै मान्छौँ, तर दायित्वको पाटोमा, जिम्मेवारीको पाटोमा हामी बिर्सन्छौँ। अहिले पनि सबैलाई सोध्यो भने यहाँ फोहोर गर्नुहुन्छ भनेर सोध्यो, कसैले त हुन्छ भन्दैन। अनि जिम्मेवारी कसको हो भन्दा त फलानाको भन्दा पन्छी त आफूले होइन।
उपत्यकामा दैनिक 1500 टन भन्दा बढी फोहोर संकलन हुने गरेको छ। बासिन्दाको घर घरबाट निस्कने फोहोर व्यवस्थापनमा महानगरपालिकालाई 500 भन्दा बढी समूह र संघ संस्थाले साथ दिँदै आएका छन्। समाज कल्याण परिषदका अनुसार मुलुकमा 47,400 संघ संस्थाहरू दर्ता भएका छन्। त्यसमध्येका 20% संघ संस्था काठमाडौँमै केन्द्रित छन्। काठमाडौँ रहेका मध्ये 10% संघ संस्था फोहोर संकलन तथा व्यवस्थापन सक्रिय हुँदै आएका छन्। नगरलाई संघ संस्थाकै सहयोगमा स्वच्छ तथा हराभरा बनाउने महानगरको लक्ष्य छ।
गाली नगर्ने कोही पनि छैन। कसले खाल्टो खन्छ थाहा छैन, कसले फोहोर फाल्छ थाहा छैन, तर मेयरलाई गाली नगर्ने कोही पनि छैन। त्यो बिचरा मेयरले के थाहा छैन, कसले खाल्टो खने पनि थाहा छैन, कसले फोहोर फाले पनि थाहा छैन, किन फाले पनि थाहा छैन, किन खने पनि थाहा छैन, तर गाली गर्न कसैले पनि छोड्दैन। यो हाम्रो यथार्थ कुरा हो। अब हामीले जे छ त्यहीबाट उठ्नुपर्छ।
दुर्गन्ध र प्रदूषणले उकुस मुकुस काठमाडौँ उपत्यकालाई त्यसबाट छुटकारा दिलाउन विभिन्न समूह र संघ संस्थाले अझै सक्रियता देखाउनु आवश्यक छ। क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति न्यौपाने, काठमाडौँ।